नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
कम्पनिस एक्ट 2013लाई लिएर विरोध सुरु। श्रमिकहरूको एरियर र अन्य साहुलियतहरू नदिएकोमा पत्ती टिपाइमा रोक। राज्य श्रम विभागद्वारा चिया श्रमिकहरूको बकाइया राशि प्रदान। आतंकी हमलाको प्रतिवादमा विभिन्न ठाउँहरूमा निकालियो प्रतिवाद मौन जुलुस। सिस्ने गाउँमा सामुदायिक भवन निर्माण कार्यको विधिवत शिलान्यास। गोर्खा च्यारिटेबल हस्पिटलको वेबसाइट लन्च। सिक्किममा चुङलाखाङ प्यालेसको विकास कार्यको शिलान्यास। अब समाचार विस्तारमा। राज्य सरकारको वाणिज्य एवं उद्योग विभागका सचिव थोमस चाण्डीले कथित रूपमा कम्पनिस एक्ट 2013 सिक्किममा लागू हुनुपर्छ भनी दिएको बयानलाई लिएर हाल सिक्किममा विरोध सुरु भएको छ।
कम्पनिज एक्ट 2013 को विरोध गर्दै आएको गैर राजनैतिक संगठन सेभ सिक्किमी सोलका सदस्य पासाङ शेर्पाले शुक्रबार राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै सचिवको बयानको तीव्र विरोध र भर्त्सना जनाए। उल्लेखनीय छ, केही दिन अघि गान्तोकमा आयोजित कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको सम्मेलनलाई सम्बोधन गर्दै सचिव चाण्डीले सिक्किमको पुरानो कानून रेजिस्ट्रेसन अफ कम्पनिज एक्ट 1961 सान्दर्भिक नभएकोले कम्पनिज एक्ट 2013 लागू हुनुपर्ने मन्तव्य व्यक्त गरेका थिए। कम्पनिज एक्ट 2013 लागू भएको खण्डमा सिक्किमको पुरानो कानून मासिने तथा सिक्किमले पाएको संवैधानिक कवच धारा 371 एफ को उल्लङ्घन हुने सेभ सिक्किमी सोल संगठनको अडान रहेको छ। यस्तोमा एकजना सचिव पदमा रहेका व्यक्तिले गैर जिम्मेवारपूर्ण बयान दिनु निन्दनीय रहेको पासाङ शेर्पाले बताए। अर्कोतिर यति गम्भीर विषयमा कुनै प्रतिक्रिया नगरेकोमा तिनले राज्यका राजनीतिक पार्टीहरूको पनि कडा विरोध जनाएका छन्। यसको साथै यस विषयलाई अब राज्यव्यापी विरोध प्रदर्शनी सुरु गर्ने पनि तिनले बताए।
कम्पनिज एक्ट 2013 र रेजिस्ट्रेसन अफ कम्पनिज एक्ट 1961 जुन चाहिँ छ, यो दुईटा कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रोमा दुईटा कानुन, पुरानो कानुन 1961 को Sikkim subject, sorry, Registration of Companies Act 1961 पुरानो कानुन थियो, त्यसले रिपिल गरेको छ, यस अफकोर्स। तर यहाँ कुरा के बुझ्नुपर्छ भने चाहिँ upper house of the parliament राज्यसभामा चाहिँ राज्यसभाले चाहिँ सिक्किमलाई चाहिँ के एसुरेन्स दिएको छ भने धारा 371 एफको कारणले गर्दाखेरि यो डाइरेक्ट हामी इम्प्लिमेन्ट गर्नु सक्दैनौँ र यदि इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ इम्प्लिमेन्ट गर्यो भने त्योभन्दा अगाडि चाहिँ सिक्किमको हितधारकहरू, सिक्किमको जनतासँग विचार विमर्श गरेर मात्रै यसलाई अघि बढाइनेछ भनेर भनेको कारण आजसम्म मिनिस्ट्री अफ कर्पोरेट एफेयर्सले गत वर्ष 2018 सालमा मात्रै स्टेट गभर्मेन्टलाई 10वटा रिमाइन्डर पठाइसकेको छ। के गर्ने तपाईँहरू छिटो भन्नुहोस्, तपाईँहरूको सुरक्षाको लागि, सिक्किमेको सुरक्षाको लागि, सिक्किमे भावी पिँढीको सुरक्षाको लागि चाहिँ कस्तो प्रकारको प्रावधान हामीले राख्दाखेरि ठिक हुन्छ अथवा तपाईँहरूको भन्नु के छ भन्दाखेरि पनि causing embarrassment to the state of Sikkim, they have not responded. एउटा रेस्पोन्स पनि स्टेट गभर्मेन्टकोबाट आजसम्म गएको छैन। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले चाहिँ अब चाण्डी साहबकोबाट चाहिँ हामीले के बुझ्यौँ भने उहाँले के भन्दैछ भने आफ्नो अधिकार क्षेत्रदेखि बाहिर गएर सिक्किमको पुरानो कानुन र सिक्किमको संवैधानिक प्रावधानमा बोल्ने उसलाई अधिकार नहुँदै पनि मलाई लाग्छ उहाँको पोलिटिकल बसहरूको कुरा सुनेर चाहिँ सिआइआई जस्तो प्रेस्टिजियस अर्गनाइजेसनको अगाडि चाहिँ उनीहरूले लागू हुनुपर्छ भनेर भन्दैछ। त्यसले चाहिँ सिक्किमको पुरानो कानुन र धारा 371 एफलाई पूर्ण रूपले उल्लङ्घन गर्ने वक्तव्य हो र त्यो वक्तव्यको घोर विरोध र भर्त्सना जनाउँदै हामीले यो प्रेस कन्फरेन्स राखेका हौँ। र आउँदो समयमा हामी सिक्किमको प्रत्येक गाउँ बजार गएर चाहिँ प्रत्येक सिक्किमेलाई यो कुरामा जागरुक गराएर जो पोलिटिकल पार्टीहरू आज सिक्किमको हितमा, पुरानो कानुनको हितमा, पुरानो कानुनको सुरक्षा, 371 एफको सुरक्षा भनेर हिँड्दैछ, यिनीहरू चाहिँ चुप्पो लागेर बसेको कारणले गर्दाखेरि चाहिँ अब सिभिल सोसाइटीबाट नै हामी उठेर सेभ सिक्किमी सोलको फोरमबाट हामी प्रत्येक सिक्किमे घर जन जनमा गएर यो कुरालाई बताएर पोलिटिकल पार्टीहरूलाई चाहिँ आफ्नो मेनिफेस्टोमा यो बारेमा क्लियर गर्नु भनेर हामी प्रेसर गर्नेछौँ।
अर्कोतिर चिया श्रमिकहरूले पाउने एरियर र अन्य साहुलियत सुविधाहरू नदिएकोले चिया श्रमिकहरूले यस वर्षको पहिलो पत्ती टिपाइमा रोक लगाएको छ।
खरसाङ महकुमा अन्तर्गत पर्ने विभिन्न चियाबारीहरूमा श्रमिकहरूले पाउने विभिन्न सहुलियतहरू नपाएको भन्दै गोरामुमो समर्थित श्रमिक संगठन DTDPLU ले अघिदेखि नै पहल गर्दै आइरहेका थिए। यसै क्रममा यसपालिको पहिलो चियापत्ती टिपाई अब विभिन्न चियाबारीतिर सुरु हुन लागेको छ। यसै क्रममा खरसाङ महकुमा अन्तर्गत सोनादादेखि केही मुनि रङमुख सिडर चियाबारीमा प्रबन्धक पक्षद्वारा वर्षको पहिलो पत्ती टिपाई गर्न श्रमिकहरूलाई मेलामा लगाएका थिए। तर पहिलो टिपाई गर्न अघि DTDPLU ले श्रमिकहरूका एरियर र अन्य सुविधाहरू दिएपछि मात्र पत्ती टिप्न दिने भनी रोके। युनियनले राखेको माग मालिक वर्गले पूरा नगरे पत्ती टिपाई गर्न नदिने भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै DTDPLU का केन्द्रीय सदस्य राजेश शर्माले हामीले पहिलेबाटै प्रबन्धक पक्षलाई श्रमिकहरूले पाउने एरियर र अन्य सुविधाहरू प्रदान गर्ने माग गरेका थियौँ, तर अहिलेसम्म पनि प्रबन्धक पक्षले श्रमिकहरूको पाउनुपर्ने एरियर र अन्य सुविधा दिएको छैन। त्यसैले युनियनले श्रमिकहरूको पक्षमा निर्णय लिँदै यस वर्षको पहिलो टिपाई बन्द गरेका हौँ। DTDPLU Kurseong महकुमा समितिले पहिलेबाट विभिन्न बगानहरूमा मालिक पक्षले श्रमिकहरूलाई दिनुपर्ने एरियर फन्ड, पैसा, ग्रेच्युटी र अन्य सहुलियतहरूका सूची बनाएका थिए। यसैको आधारमा अब पहिलो चियापत्ती टिपाईमा बाधा दिएका छन्।
सुप्रिम कोर्टको निर्देशअनुसार बन्द मधु चिया कमानका श्रमिकहरूको बकाया राशि राज्य सरकारको तत्परतामा राज्य श्रम विभागको तर्फबाट चिया श्रमिकहरूको ब्याङ्क अकाउन्टको माध्यमद्वारा प्रदान गरिँदैछ। उक्त चिया कमान विगत 2014 सालको सेप्टेम्बर महिनादेखि बन्द अवस्थामा रहेको छ।
उक्त चिया कमानका श्रमिकहरूले विगत 2011 देखि 2014 सम्म पाउनुपर्ने बकाया राशि राज्य श्रम कार्यालयले प्रदान गरेको बताएको छ। सुप्रिम कोर्टको आदेश अनुसार बन्द मधु चिया कमान मात्र नभएर डुवर्सको 28वटा चिया कमानका लगभग 16,000 श्रमिकहरूको बकाया राशि प्रदान गरिने बताएको छ। यसै क्रम अन्तर्गत मधु चिया कमानका 951 जना चिया श्रमिकहरूको बकाया राशि ब्याङ्क अकाउन्ट मार्फत प्रदान गरिएको बताएको छ। उक्त राशि पाएर बन्द मधु चिया कमानका चिया श्रमिकहरूले निकै खुसी हुनको साथै तिनीहरूले राज्य सरकारलाई धन्यवाद पनि दिएका छन्।
आज हम लोग का बागान 2014 22 सितंबर से बंद हुआ था। बंद होने का पहले जो बकाया पेमेंट था, जैसे आपका बोनस, एरियर, तालाब, हाँ, ममता बनर्जी का द्वारा सभी वर्कर को मिला। इसके लिए हम हमारा दीदी ममता बनर्जी को धन्यवाद देना चाहता है पूरा बागान का मजदूर का और तरफ से। बकाया राशि मिलने से बहुत सुविधा हुआ, क्योंकि अभी स्कूल एडमिशन का समय है, हाँ, ये क्राइसिस सीजन है, क्योंकि बंद चाय बागान है। दीदी के माध्यम से बहुत सारा सुख सुविधा तो मिल रहा है, लेकिन कुछ क्षेत्र में होता है कि पैसा छोड़ के कुछ होने वाला नहीं है। तो अभी दुख का टाइम में जो पैसा मिला, इसका लिए बहुत मतलब कैसे हम मुख्यमंत्री को धन्यवाद देंगे, हम अपना बात को बयान नहीं कर पा रहा है।
बागान का बकाया जो था वो मिल गया, इसके लिए सरकार को बहुत सा धन्यवाद। बहुत सा असुविधा हो रहा था घर चलाने के लिए, खाना वाना का सुविधा और थोड़ा बहुत घर मरम्मत भी करना है, यही सब सुविधा।
यसैगरी दार्जिलिङ जिल्लाको जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने एवन ग्रुप चियाबारी सिस्ने गाउँमा सामुदायिक भवन निर्माण कार्यको विधिवत शिलान्यास गरियो।
ग्रामवासीको लामो समयको एकाधिक समस्याको उचित समाधान मानिएको सामुदायिक भवन निर्माण कार्य खण्ड विकास कार्यालयको BADP योजना मार्फत भइरहेको हिल तृणमूल कंग्रेस खण्ड समिति अध्यक्ष SK राईले जानकारी दिएका छन्। 9,61,000 रुपियाँको लागतमा निर्माण हुने भवन निर्माण कार्यको ठेकेदार वीरेन लामा हुन्। 20 फिट चौडाइ अनि 30 फिट लम्बाइ आयतन रहेको यस भवन निर्माण कार्यको जमिनदाता विनय गुरुङ हुन्। पण्डित एस भण्डारीको मन्त्रोच्चारणसँगै केबी राईको बाहुलीबाट आधारशिला राख्ने काम भयो। कार्यक्रममा SK Rai, नागरी धजे समष्टि अध्यक्ष DK Thapa, अन्य नेतृत्ववृन्द तथा समाजका केबी राई, रामकुमार सुब्बा एवं ग्रामवासीको बाक्लो उपस्थिति रहेको थियो।
आजभन्दा पहिला पनि हाम्रो यहाँ सिस्ने गाउँ एरियामा जुन चाहिँ एउटा सार्वजनिक भवन बनिएको थियो, जहाँ चाहिँ त्यो माथिल्लो उसमै पर्यो, जुन चाहिँ मगर समाजले लानुभयो र त्यो एकदमै हामीलाई एकदमै प्रबल, एकदमै टाढो पर्यो र त्यहाँ पनि एकदमै उपयोग राम्रो नभएको जस्तो हामीलाई लाग्छ। र यहाँ चाहिँ हामीले एकदमै यहाँको सिस्ने गाउँ ग्रामवासीहरूले एकदमै नितान्त एकदम आवश्यक परेकोले खण्डले गर्दाखेरि हामीले यहाँ बनाउँदैछौँ र यहाँको एकदम राम्रो खालको हामी बनाउनेछौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले यहाँ खट्नेछ र यति भन्दै मेरो सानो छोटो वक्तव्य इच्छा छ।
र विशेष अब हाम्रो गाउँमा जुन एउटा सार्वजनिक होइन, यो एउटा भवन है, एउटा समाज भवन जुन प्रकारले भाइहरूले कोसिसले जुन स्वीकार अब यहाँ बनाउन लागिरहेछ, र हाम्रो गाउँबाट पनि सहृदय साथ यस भवनलाई पूर्ण रूपले हामी सफल गर्न चाहन्छौँ। र विशेष हाम्रो दुःखलाग्दो चाहिँ के थियो भनेदेखि यो भवन हाम्रो थिँदै थिएन र हामीले धेरै प्रकारले कोसिस गऱ्यौँ र सोधी खोजी पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अब जुन प्रकारले भाइहरूले यहाँ ल्याएको छ र यसलाई हामी पूर्ण रूपले होइन समर्थन जनाउँदै भविष्यको दिनमा यो अझै पनि यसलाई बृहत रूपमा पछिबाट काम हुँदै होस् भन्ने आशा राख्दै म यो सानो भनाइ अन्त गर्छु।
जुन एभन ग्रुपको सिस्नेमा है जुन एउटा सामुदायिक भवनको शिलान्यास हुँदैछ है, त्यो शिलान्यासको अब कन्ट्र्याक्टर चाहिँ अब हाम्रो वीरेन लामाजी। र अब यहाँ अहिलेसम्म पनि यस अब यत्रो एभन ग्रुपको यस्तो सिस्ने गाउँमा यत्रो गाउँ बिचमा पनि एउटा सार्वजनिक भवन नभएको हुनाले आज यो सुकिया खण्ड अन्तर्गत जुन एउटा बिएडिबीबाट 9,61,000को यस गाउँको निमित्त है, यो गाउँवासीको निमित्त चाहिँ एउटा जुन कम्युनिटी हल स्याङ्सन भएको छ, त्यसको एमाउन्ट छ 9,61,000 र 20 बाई कति 20 बाई 30 को जुन सामुदायिक भवन स्याङ्सन भएको छ, यो चाहिँ आज यस गाउँ ग्रामवासीको हितलाई हेरेर, समस्यालाई हेरेर एउटा विभागीय तौरले पनि आज यहाँ शिलान्यासको काम भएको छ है। त्यसले गर्दाखेरि अब यस सिस्ने गाउँको ग्रामवासीलाई म के भन्न चाहन्छु भन्दा सबैको सहयोगले यस सामुदायिक भवनलाई अझै राम्रोभन्दा राम्रो बनाएर है गाउँको हितमा उपयोग गरिदिया जाओस् भन्ने म एउटा जुन अनुरोध राख्छु। र अब गाउँवासीको प्रतिक्रिया भन्ने कुराहरू होइन, र जुन यो गाउँवासीको समस्यालाई छ त्यसलाई समस्यालाई हेरेर हामीले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ गाउँवासीको जुन जुन कष्ट दुःखहरू छ, आवश्यकताहरू, त्यसलाई हामी पुरा गर्ने हामी विभागको तर्फबाट, खण्ड विकासको अधिकारीको तर्फबाट हामीले कोसिस गरिरहेका छौँ।
जलपाइगुडीमा पनि बार एसोसिएसनका सदस्यहरूले जम्मू एवं काश्मीरको पुलवामा भएको आतंकी हमलाको प्रतिवाद जनाउँदै शुक्रबार साँझमा एउटा मैनबत्ती जुलुस निकाले।
शुक्रबार बेलुकी जलपाइगुडी बार एसोसिएसनका सदस्यहरूले जलपाइगुडी जिल्ला अदालत परिसरमा मौन जुलुस निकाले। यसको साथै उक्त घटनाको कडा पदक्षेप लिने माग गर्दै एउटा ज्ञापन पत्र केन्द्रीय स्वराष्ट्र मन्त्री राजनाथ सिंहलाई पठाइने बार एसोसिएसनका सहसभापति गौतम पालले बताएका छन्।
আজকে আমাদের জলপাইগুড়ি কোর্টের আইনজীবীদের মূলত আজকে কাজ করবার কোনো মানসিকতাই নেই, কারণ কাল ভারতবর্ষে 3:37 যে ঘটনা ঘটে গেছে, যে 44 জন আমাদের বীর জওয়ান শহীদ হয়েছে পাকিস্তানের মিলিটেন্ট অ্যাটাকের ওপর, তারপরে আজকে আমাদের মেম্বারদের কাজের কোনো মানসিকতাই নেই। আমরা গুরুত্বপূর্ণ একটি ইমার্জেন্ট মিটিংয়ে আজকে একত্রিত হই এবং সেখানে আমরা একটা রেজলিউশন করি। তীব্র ধিক্কার জানাই আমরা এই জঙ্গি আক্রমণের তীব্র নিন্দা করে আমরা একটা রেজলিউশন পাস করি এবং আমাদের রেজলিউশন কপি, তার পরিবারের প্রতি সহানুভূতি সব কিছু নিয়ে এই সম্মিলিত আমাদের রেজলিউশন আমরা ভারতের হোম অ্যাফেয়ার্সের মিনিস্টার অনারেবল রাজনাথ সিংকে আমরা আজকে পাঠাচ্ছি এবং ইন্ডিয়া গভর্নমেন্ট যাতে ব্যাপারে অ্যাপ্রোপ্রিয়েট ব্যবস্থা গ্রহণ করে সমস্ত ভারতবাসীর হয়ে আমরাও এই প্রতিবাদে সামিল হয়েছি, এটাকে কন্ডেম করেছি।
गोर्खा च्यारिटेबल हस्पिटलको सिलगढी स्थित एउटा होटलमा महेन्द्र सुब्बाको अध्यक्षतामा बसेको सभाले विधिवत रूपमा संस्थाको वेबसाइट लन्च गर्यो।
उक्त सभामा पारबाट केही कोअर्डिनेटरहरूलाई निमन्त्रणा गरेको थियो र शुक्रबार वयोवृद्ध समाजसेवी आसमान चौहान धजे बस्ती निवासीलाई उहाँको गोर्खा च्यारिटेबल हस्पिटलप्रतिको कटिबद्धतालाई सम्मान गर्दै संस्थाका अध्यक्ष महेन्द्र सुब्बाले खदा अर्पण गरी सम्मान जनाए। 2000 रुपियाँ दिने व्यक्तिलाई संस्थापक सदस्यको नाम दिने, उहाँको नाम वेबसाइटमा लगाइने र हस्पिटल निर्माण भएपछि ती सम्पूर्ण व्यक्तिहरूको नाम समावेश गरेर एउटा पुस्तिका तयार गरिनेछ। यसको साथै संस्थापक सदस्यको सदस्यता शुल्क 1 मार्च 2019 देखि संग्रह गर्ने अनि आगामी वर्ष 31 मार्च 2020 सम्म सदस्यता ग्रहण गर्ने व्यक्तिहरू मात्रै संस्थापक सदस्य हुने अनि पछिका सदस्यहरू साधारण सदस्य रहने बताइएको छ।
विशेष आज हाम्रो एउटा मिटिङ बस्यो यो गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको हाम्रो महेन्द्र सुब्बाज्यूको अध्यक्षतामा। र आज हामीले सबभन्दा प्रमुख कुरो चाहिँ वेबसाइट, संस्थाको वेबसाइट लन्च गऱ्यौँ है। अब यसपछि सम्पूर्ण विश्वभरि छरिएर बसेका हाम्रो गोर्खे सन्तानले हाम्रो यो गोर्खा च्यारिटेबल हस्पिटलको बारेमा उहाँहरूले त्यो वेबसाइटमा नै हेर्न सक्छन् है। अनि अर्को कुरो, आजको सभाले हामीले कतिवटा निर्णयहरू लिएका छौँ। त्यसमध्येमा एउटा छ, हामीले 2000 रुपियाँ दिने जुन मेम्बर हामीले जोड्दै जाँदैछौँ उहाँहरूलाई हामीले संस्थापक सदस्य भन्ने भयौँ आजबाट है। अनि उहाँहरूको नाम चाहिँ संस्थापक सदस्यको रूपमा हामीले वेबसाइटमा अपलोड गर्नेछौँ। अनि यो मार्च 1 तारिकदेखि यसलाई हामीले सुरु गर्नेछौँ, अर्थ सङ्ग्रह गर्ने, सदस्यता सङ्ग्रह गर्ने र आगामी वर्षको 31 मार्च 2020 सम्ममा जतिजनाले पनि सदस्यता ग्रहण गर्छन् यो 2000 रुपियाँ दिएर उहाँहरू संस्थापक सदस्यको रूपमा रहनेछन् र त्यसपछि 1 अप्रेल 2020बाट जसले पनि सदस्यता ग्रहण गर्छन् उहाँहरूलाई फेरि साधारण सदस्यकै रूपमा राख्ने भन्ने हाम्रो यो आज तय भएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम सरकारको सहरी विकास एवं आवास विभागको तत्वावधानमा शुक्लाखाङ प्यालेस राजदरबारको विकास कार्यको शुक्रबार गान्तोकका विधायक पिन्चो छोपेल लेप्चाको बाहुलीबाट विधिवत शिलान्यास गरियो। यस अवसरमा राजकुमारी होप लिजुम नामग्यालको पनि विशेष रूपमा उपस्थिति रहेको देखियो।
प्राप्त जानकारी अनुसार यस परियोजनाको मोट लागत 342.297 लाख रुपियाँ रहेको छ भने आगामी मार्च महिनासम्ममा काम पूरा हुनेछ। यस परियोजना अन्तर्गत प्यालेसको सडक र पर्खाल मर्मती गरिनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै विधायक पिन्चो छोपेलले सिक्किमको चिनारी चुक्लाखाङ प्यालेसलाई संरक्षण गरिनुपर्ने कुरामा जोड दिए। यसको साथै तिनले गान्तोकमा स्मार्ट सिटी परियोजना अन्तर्गत भइरहेका विभिन्न विकास कार्यहरूबारे पनि जानकारी गराए।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अन्तर्गत पर्ने चुवापाडा, मेचपाडा 8 नम्बर, राइमाटाङ, डिमा, गारोपाडा, सेन्टर डुवर्स, हाँसीमारा आदि क्षेत्रका गाउँ बस्तीहरूमा मैनबत्ती जुलुस निकालियो।
14 फरवरीको दिन जहाँ सम्पूर्ण विश्वभरि नै भ्यालेन्टाइन्स डेमा रमाइरहेका थिए, त्यही श्रीनगरको पुलवामामा आतंकी हमलामा देशको सुरक्षामा खटिएका जवानहरू शहीद भएको घटनाले सम्पूर्ण भारतवासी मर्माहत भएको छ। त्यसरी आतंकवादीद्वारा आईईडी विस्फोटनमा परेर ज्यान गुमाउने शहीद जवानहरूलाई श्रद्धाञ्जली दिने क्रममा शुक्रबार डुवर्सको गाउँ गाउँ र बस्तीहरूमा राजनैतिक रंग र ईर्ष्या भुलेर मैनबत्ती जुलुस निकालेको देखियो। उक्त मैनबत्ती जुलुस अवधि उत्तेजित जनताहरूले पाकिस्तान मुर्दाबादको नारा पनि लगाएका थिए भने इँटाको जवाब ढुङ्गाले दिनुपर्छ भन्ने नाराले गाउँ बस्ती र बजार गुन्जायमान एवं भारत माताको जय जयकारको ध्वनि सुनिएको थियो।
राज्य सरकारले सिलगढी नगर निगमलाई अवहेलना गरिरहेको साथै राज्य तथा केन्द्रद्वारा प्रदान गरिएको फन्ड पनि सिलगढी नगर निगमले नपाएको आरोप लगाउँदै आगामी 1 मार्चदेखि कोलकाताको मेट्रो च्यानलमा एसएमसीको सदस्यहरूले धरना प्रदर्शन गर्ने भएको छ।
सिलगढीमा शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर मेयर अशोक भट्टाचार्यले यस विषयलाई लिएर कोलकाता पुलिस कमिश्नरलाई पनि पत्राचार गरिसकेको बताए। यसको साथै तिनले यस अवधि राज्यपाल तथा मुख्यमन्त्रीसँग पनि भेट गर्ने बताए।
যে শুধু রাজ্য সরকারের অর্থ না, বহু কেন্দ্রীয় প্রকল্প আছে। কেন্দ্রীয় প্রকল্পগুলিতে পর্যন্ত পশ্চিমবঙ্গকে রাজ্য সরকার অন্তর্ভুক্ত করছে না। আপনারা শুনে অবাক হয়ে যাবেন, প্রাকৃতিক দুর্যোগের জন্যে একটা টাকা পায় সমস্ত পৌরসভা, ভূমিকম্প হলে পায়, অতিবৃষ্টি হলে পায়, একমাত্র দেওয়া হয়নি শিলিগুড়িকে। পানীয় জলের টাকা পায়, একটা পয়সা দেয়নি শিলিগুড়িকে। বস্তি উন্নয়নের টাকা পায়, এনইউএলএম বাদে বস্তি উন্নয়নের কোনো টাকা শিলিগুড়িকে দেওয়া হয়নি 4 বছর ধরে। আমরা কিছু নন প্ল্যানের টাকা পাই, সেটা ঠিক আছে। হ্যাঁ, মিউনিসিপ্যাল এরিয়া ডেভেলপমেন্ট, রোড নেটওয়ার্ক 31 কোটি টাকা রাজ্য সরকারের অফিসাররা সেটা অনুমোদন করে দিয়েছে। এরকম গ্রিন সিটি মিশনের টাকা অফিসাররা অনুমোদন করে দিয়েছে। এমনকি থার্ড ফিনান্স কমিশনের টাকা অফিসাররা অনুমোদন করে দেওয়ার পরেও কিন্তু আজও পর্যন্ত রাজ্য সরকার কোনো টাকা শিলিগুড়ির জন্য তারা রিলিজ করেনি। কতটুকু টাকা রিলিজ করেছে আমি আগের দিন বলেছিলাম, SMS করে আমাকে দেখিয়েছে কতটুকু টাকা রিলিজ করেছে। আমাদের তাহলে উপায়টা কি? আমরা কাজ করছি, এর মধ্যেও এত বাধার মধ্যেও আমাদের এমপির টাকা, আমার এমএলএর টাকা পর্যন্ত মিটিং করা হলো, স্ট্যান্ডিং কমিটির চেয়ারম্যান বলে গেলেন, তারপরেও কিন্তু কোনো টাকা রিলিজ করেনি, দেবে না তারা বলেছে। তা আমার প্রশ্নটা হচ্ছে একটাই, আমাদের তাহলে এইখানে দাঁড়িয়েই আমরা মেট্রো রেলে অবস্থান করতে চাই, মেট্রো রেল না তো মেট্রো চ্যানেলে অবস্থান করতে চাই। মুখ্যমন্ত্রী যদি অনুমতি না নিয়ে বসতে পারেন তাহলে আমরাও বসতে পারি অনুমতি না নিয়ে, যদি অনুমতি দেখ বা না দেখ। আমরা আশা করছি অনুমতি পাবো, দিয়েও আমি চিঠি দিয়েছি, একটা কার্সি জেনে আমরা তাদেরকে চিঠি দিয়েছি, আমরা বসবো সেখানটা, আমরা সেখানে বসবো, তারপরে যা আবার হবে। কারণটা হচ্ছে আমাদের প্র্যাকটিক্যালি আমরা এটা কোনো দয়া চাই না, দাক্ষিণ্য চাই না, অনুকম্পা চাই না, এটা আমাদের জেনুইন ডিমান্ড, কনস্টিটিউশনাল ডিমান্ড, সাংবিধানিক আমাদের অধিকার। কেন্দ্রীয় সরকারের কাছ থেকে রাজ্যের অর্থ পাওয়াটা সাংবিধানিক অধিকার, তেমনিভাবে কিন্তু পৌরসভা বা পঞ্চায়েতেরও কেন্দ্রীয় সরকার বা রাজ্য সরকারের কাছ থেকে অর্থ পাওয়াটাও কিন্তু সাংবিধানিক অধিকার।
প্রথমত হচ্ছে যে ওনার নাম গিনেস বুকে এমনি থাকবে যে 20 বছর মন্ত্রী থাকার পরে এমন একজন মানুষ যে 4 বছরের মধ্যে শিলিগুড়ির ডেভেলপমেন্টটাকে তুলেই দিয়েছেন উনি, তো ওনার নাম এমনি গিনেস বুকে উঠবে, আমরা পার্সু করব। আর মেট্রো চ্যানেল কেন, উনি যন্তর মন্তরেও বসতে পারেন। অসত্য কথা বলে পেপার কাগজ গরম করা ছাড়া তো ওনার কোনো কাজ নেই। উনি আজ অবধি রাজ্য সরকারের দেওয়া 32 কোটি টাকা উনি খরচ করতে পারেননি।
यसैगरी जम्मू काश्मीरको पुलवामा जिल्लामा आतंकी हमलामा शहीद भएका सीआरपीएफका जवानहरूको आत्मा शान्तिको कामना गर्दै विभिन्न ठाउँहरूमा श्रद्धाञ्जली अर्पण गर्नका साथै र्याली पनि निकालियो।
उक्त घटनाको प्रतिवाद जनाउँदै शुक्रबार साँझ फुलबारी 1 नम्बर ग्राम पञ्चायत स्थित रामपुर साउथ कलोनी युवक संघका ससाना नानीहरूले मोमबत्ती र्याली निकाले। उक्त र्यालीमा नानीहरूसँग केही युवाहरूले पनि अंशग्रहण गरेका थिए। उक्त र्याली रामपुर साउथ कलोनी युवक संघबाट निकालेर अम्बिकानगर भालोबासा मोड हुँदै पूर्ण क्लब पुगेर समापन गरियो। र्यालीपछि सबै नानीहरू एवं युवाहरूले 1 मिनेटको मौन पालन गरेर शहीदहरूलाई श्रद्धाञ्जली पनि अर्पित गरे। अर्कोतिर जम्मू कश्मीरको पुलवामा जिल्लामा भएको आतंकी हमलामा शहीद भएका जवानहरूको आत्मा शान्तिको निम्ति दियो मोमबत्ती बालेर श्रद्धाञ्जली दिने काम भइरहेको बेला यता मङ्पू क्षेत्रमा पनि नालीडाँडा व्यापारी संगठन अनि स्थानीय मानिसहरू मिलेर शुक्रबार साँझ यहाँको शान्ति चौक अर्थात् नालीडाँडा चुली थुम्कामा सयौं मोमबत्ती बालेर कश्मीरमा शहीद हुने वीर आत्माहरूको शान्तिको निम्ति श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गरियो।
रायगञ्जको बेलाकोपा इलाकामा काली मन्दिरमा शनिबार राति चोरी भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार उक्त चोरहरूले काली मन्दिरमा रहेको माताको गहना पूजाको भाँडाकुँडा लगाएर लगभग 50,000 रुपियाँ चोरी गरेर लगेको बताएको छ। स्थानीय मानिसहरू शनिबार बिहान मन्दिरमा पूजा गर्न जाँदा मन्दिरको ढोका भत्किएको देखेपछि तिनीहरूले पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर जाँच सुरु गरेको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।